तिनीहरू, भ्रष्ट राजनीतिज्ञहरूले, सोचे कि तपाईँ केवल स्क्रिनहरू हेर्दै हुनुहुन्छ। उनीहरूले कहिल्यै बुझेनन् कि उनीहरू नै सञ्चालनको आधार हुन् जहाँ उनीहरूको विश्वव्यापी एक्सपोजरको योजना बनाइएको थियो। जनरल जेडले एउटा आह्वान जारी गरे, दण्डहीनताको सामना गर्नुपर्दा थकान महसुस हुने सामान्य प्रतिध्वनि। आज कुनै पनि भ्रष्ट व्यक्ति शान्तिसँग सुत्दैन। जेनेरेसन जेडले तिनीहरूलाई हेर्छन् र भिडियो बनाउँछन्। उनीहरूसँग तोपहरू छैनन्, तर प्रत्येक फोटो र भिडियो एक अमिट जवाफदेहिता हो। पहिले दरबारहरूमा लुकेको शक्ति अहिले फाइबर अप्टिक्स मार्फत यात्रा गर्छ, हजारौं स्क्रिनहरूमा गुणा बढ्छ। परिवर्तन संसदबाट आउँदैन, यो तपाईँको हातबाट आउनेछ। यो नयाँ क्रान्ति हो जसलाई केवल क्यामेरा र जडान चाहिन्छ। दण्डहीनता अब अदृश्य छैन, अनि यसपालि तिनीहरूले कहिल्यै सिग्नल बन्द गर्ने छैनन्।